अब त्यसको त जिन्दगी बिग्रियो बिग्रियो त्यस्तो भयो। अब तिमी चाहिँ किन आफ्नो जिन्दगी बिगार्ने हो, किन आफ्नो जिन्दगी उ गर्ने हो, अब नहेर भन्ने पनि जस्तो नि कुरा गर्ने कसैले। अनि मैले भने कि मेरो श्रीमानलाई अब मैले मेरो श्रीमानको धन सम्पत्ति छ, मेरो श्रीमान कमाउने र रमाउने छ भने मैले हेर्नुपर्ने र मैले श्रीमानलाई यतिकै यस्तो भएपछि छोड्नु त
9 वर्ष, लगभग 9 वर्ष पुग्यो मलाई यस्तो भएको। अनि सुरुको अवस्था त एकदम अब गाह्रो थियो, केही अब छोएको पनि थाहा हुन्थेन, अनि छातीभन्दा तल चल्दा पनि चल्दैन थियो, दिसा पिसाब आएको थाहा हुन्थेन। अहिले चाहिँ सुधारको क्रम हिउँ पर्ने भएको कारणले खाना खाएर माथि कोठामा जाने क्रममा हिउँमा चिप्लेर मेरो चाहिँ मेरुदण्डमा चोट लागेर हड्डी भाँच्यो। अनि हड्डी
अमेरिकाबाट विमला ठाकुर दिदीले मलाई जुन यो सहयोग रकम कल्पना दिदीलाई दिनु भनेर पठाउनु भएको थियो, यो चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। यहाँ चाहिँ 22,000 रुपियाँ छ। अब यसले चाहिँ केही अब सहयोगले चाहिँ अब उपचार गर्न तपाईँहरूलाई केही दिनसम्म अलिअलि खानाको लागि केही सहयोग होला अवश्य पनि। 1 2 3 4 5। तर फरक यही रह्यो, मैले मौका नै पाएन कुनै सेवा गर्ने, तिमीले त पाएको छ, तिमी महान नारी हौ, मेरो त आफ्नो जिन्दगी गुमाए, लभ you.
दाइ अब मेरो बिहे भएको एक महिनामा यस्तो भयो, अहिले नि मेरो श्रीमानको अवस्था यही बेडमा छ। अनि भोलिको दिनमा यस्तै अवस्था रह्यो, उपचार गर्न मैले सकेन, उपचार गर्न पाएन। अनि मेरो त अहिलेको नि साथ सपोर्ट दिने कोही हुनुहुन्न, भोलिको नि कोही छैन। भन्दा मऱ्यो भने हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो। मैले चाहिँ त्यस्तो किन भन्नु, म छँदैछु, म छन्जेल चाहिँ म हेरौँला। अनि।
चिन्ता नगर्नु भन्नुभएको छ। बिहान र बेलुका के खाउँ भन्ने अवस्था छ। महान भाउजू हुनुहुन्छ, उहाँले 9 वर्षदेखिबाट विवाह भएको 1 महिनाबाट जुन दाइ बिरामी हुनुभयो, त्यस पश्चात उहाँले निरन्तर एउटा श्रीमानलाई स्याहार सुसार गरिरहेको अवस्था छ। श्रीमानलाई दुःख पर्दा श्रीमतीले नहेर्ने, श्रीमतीलाई दुःख पर्दा श्रीमानले नहेर्ने, यी उदाहरणहरू देखिराख्नु भएको छ। कतिपय सबल मानिसको पनि छोडेर टाढिएका छन्, श्रीमान श्रीमती मिल्न नसकेर टाढिएका छन्। तर अब यी जोडीलाई तपाईँहरूले नि हेर्न सक्नुहुनेछ, यी जोडीबाट पनि तपाईँहरूले केही सिक्न सक्नुहुनेछ। र एउटा मुना र मदनको जस्तो यो जोडीलाई तपाईँहरूले सम्मान स्वरूप एक लाइक र सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नु हुँदैन भने एक सेयर गरेर भने पनि साथ दिनुहोला। यो परिवारलाई तपाईँहरूले जति सक्दो सहयोग गरेर नयाँ जीवन दिन सक्नुहुनेछ। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन खत्री। आज म यति बेला कलङ्कीको सोल्टी मोडमा आइपुगेको छु र मसँग एकजना बिरामी दाई हुनुहुन्छ, साथमा उहाँको श्रीमती। र उहाँ चाहिँ विगत 9 वर्षदेखिबाट चाहिँ मेरुदण्डको बिरामी हुनुहुँदो रहेछ र एकदमै गाह्रो अवस्था रहेछ। र सामाजिक सञ्जालमा उहाँको भिडियोहरू देखिसके पश्चात चाहिँ मैले आज केही यो सहयोग रकम लिएर आएको छु। यहाँ 22,000 रुपियाँ छ। काठमाडौँ घर भई हाल अमेरिकामा बस्नुहुने विमला ठाकुर दिदीले चाहिँ आफ्नो छोरा विधान ठाकुरको सम्झनामा यो पैसा चाहिँ लगेर देऊ है भनिसके पश्चात चाहिँ म यहाँ आएको छु। तारा दत्त भट्ट दाई चाहिँ 9 वर्षदेखिबाट मेरुदण्डको बिरामी, एउटा कमाएर खुवाउने श्रीमानको नै यो हालत भइसके पश्चात चाहिँ तपाईँहरूले यो दृश्य देख्न सक्नुहुनेछ। श्रीमती साथमा हुनुहुन्छ, उहाँले लामो समयदेखिबाट 9 वर्षदेखिबाट ख्याल गरिराख्नु भएको छ र आम्दानीको स्रोत केही पनि नहुँदाखेरि चाहिँ उहाँहरूको उपचार रोकिएको छ भन्दै म उहाँहरूसँगै कुराकानी गर्नेछु। र साथमा विमला दिदीले चाहिँ केही लेखेर पठाउनु भएको छ मलाई, म त्यो पढेर पनि सुनाउनेछु। जिन्दगी जिन्दगी होइन, जिम्मेवारी कम र निभाउनु धेरै छ, समयभन्दा पनि महँगो हुन्छ भावना, जसलाई सम्झिन्छ उसलाई साथ दिइन्छ, तर फरक यही रह्यो, मैले मौका नै पाएन कुनै सेवा गर्ने, तिमीले त पाएको छ, तिमी महान नारी हौ, मेरो त आफ्नो जिन्दगी गुमाए, लभ you बड्डी भन्नुभएको छ। उहाँ दिदीलाई चाहिँ केन्द्रित गरेर लेख्नु भएको छ, तिमीले त एकचोटि श्रीमानलाई ख्याल गर्ने त मौका पायौ, तर मैले त त्यो अवसर पनि पाइनँ भन्नुभएको छ। र दिदीको पनि अब तपाईँहरूलाई योभन्दा आगामी दिनमा हामीले सहयोग गरेको भिडियोहरू हामीले देखाउँदै आएका छौँ र बाँकी कुराकानी म उहाँहरूसँगै गर्न चाहन्छु। तारा दाई नमस्कार,
नमस्ते,
तपाईँको घर चाहिँ कता हो?
मेरो कञ्चनपुर घर।
कञ्चन।
हजुर।
तपाईँलाई भएको चाहिँ के हो? अब हट्टाकट्टा देखिन्छ यसो शरीर हेर्दाखेरि होइन, हिँड्नुहुन्छ जस्तो देखिन्छ।
हजुर। म चाहिँ कामको सिलसिलामा मुगुमा काम गर्थेँ। अनि त्यहाँ चाहिँ अब हिउँ पर्ने भएको कारणले खाना खाएर माथि कोठामा जाने क्रममा हिउँमा चिप्लेर मेरो चाहिँ मेरुदण्डमा चोट लागेर हड्डी भाँच्यो। अनि हड्डी भाँचेर त्यो मेरुदण्डको मेन नसा च्यापिएपछि मेरो पुरै शरीर प्यारालाइसिस भएको हो।
भनेपछि तपाईँ कामको सिलसिलामा जानुभएको थियो,
हजुर, कामको सिलसिलामा मुगुमा काम गर्थेँ।
के गर्नुहुन्थ्यो काम चाहिँ?
अनि म एनजिओमा काम गर्थेँ।
एनजिओमा काम गर्नुहुन्थ्यो।
हजुर।
भनेपछि कति समय अगाडिको कुरा हो?
अहिले 9 वर्ष, लगभग 9 वर्ष पुग्यो मलाई यस्तो भएको। अनि सुरुको अवस्था त एकदम अब गाह्रो थियो, केही अब छोएको पनि थाहा हुन्थेन। अनि छातीभन्दा तल चल्दा पनि चल्दैन थियो, दिसा पिसाब आएको थाहा हुन्थेन। अहिले चाहिँ सुधारको क्रममा उपचार गर्दै गर्दाखेरि सुधार भइरहेछ।
भनेपछि 9 वर्षदेखिबाट तपाईँलाई उपचार गर्दा त निकै गाह्रो भयो होला है। कति जति खर्च भयो होला, कहाँबाट ल्याउनु भयो, कसरी चाहिँ सहयोग जुटाउनु भयो? अब तपाईँ काम गर्ने एउटा भनौँ न घरको दरिलो खम्बा नै ढलिसके पश्चात त अब श्रीमतीले तपाईँलाई ख्याल गर्नुपर्ने हुन्छ।
अब खर्च भन् त अब कति भयो त्यसको हिसाब किताबै भएन। अब अपरेसन गरेर मेरो मेरुदण्डमा स्टिलहरू राखेको छ। अनि यही केएमसी हस्पिटलमा मेरो अपरेसन भएको। खर्च त अब धेरै भइसक्यो। अब सुरु सुरुको अवस्थामा त अलि जग्गा जमिन घरहरू थियो, त्यो बेचेर पनि उपचार गरियो। अब अहिले चाहिँ एकदमै गाह्रो भइरहेछ। उपचार खर्च, खाना खर्च जुटाउनै गाह्रो भइरहेको बेलामा अब अलिअलि साथीभाइहरूले कसैले सहयोग गरेर अलिअलि चलाइरहेछौँ, खाने बाटो भइरहेछ भन्नुपर्छ।
दिदी, खासमा श्रीमानलाई चाहिँ के भयो?
सम्पूर्णमा नमस्ते। मेरो श्रीमानलाई चाहिँ बिहे गरेर उहाँ जागिरीमा जानुभएको थियो। बिहे गरेको 10-15 दिनमै, बिहे गरेको 10-15 दिनमा जागिरीमा जाँदा हिउँबाट भर्याङबाट हिउँमा चिप्लेर अनि स्पाइनलमा चोट लागेर नसा च्यापिएर हड्डी भाँचिएर नसा च्यापिएर अनि पुरै शरीर प्यारालाइसिस भएको। अनि यस्तो भएको चाहिँ अहिले 9 वर्ष भयो। हात खुट्टा केही नचल्ने, केही दिसा पिसाब आफैले गराइदिनु पर्ने, खाना खाना खुवाइदिनु पर्ने। अनि
ए, विवाह गरेको 10 दिनमा नै श्रीमान लडेर अहिलेसम्म पनि अब ठिक भएको छैन है।
हजुर, बिहे गरेर 10-15 दिनमै घरबाट जानुभयो। घरबाट गएको 10-15 दिनमै लडेर यस्तो अवस्थामा फर्किनु भयो। अनि अहिले चाहिँ यस्तो भएको 9 वर्ष भयो। मेरो बिहे गरेको पनि 9 वर्ष भयो।
विवाह गरेको पनि 9 वर्ष भयो, श्रीमानलाई यस्तो भएको पनि 9 वर्ष भयो। भनेपछि के भएको थियो खासमा सुरुवाती दिनमा चाहिँ उहाँलाई के भएको थियो? ढाडमा केमा समस्या थियो?
उहाँलाई त्यो भर्याङबाट चिप्लेर तल आँगनमा खसेपछि त्यो ढुङ्गामा ठोकिएर माथि त्यो घाँटीनिरको हड्डी भाँचिएर नसा च्यापिएको अनि पुरै हातखुट्टा केही नचल्ने भएको सुरुमा चाहिँ। अहिले चाहिँ अब अलिअलि अलिअलि गर्दा उपचार गर्दा अलि राम्रो भइरह पहिलाभन्दा। छोएको थाहा हुने, अहिले दिसा पिसाब त अहिले पनि राम्रोसँग रोकिएको छैन, राम्रोसँग थाहा हुँदैन। जे होस् पहिलाभन्दा राम्रो हुनुभएको छ।
भनेपछि अब तारा दाईको जुन विवाह भएको 10 दिनमा नै उहाँको जुन लडेर मेरुदण्डको बिरामी हुन पुग्नुभयो, त्यसपछि कमला दिदीले, कल्पना दिदीले अहिलेसम्म पनि श्रीमानको ख्याल गरिराख्नु भएको छ। एकदमै महान श्रीमती हुनुहुन्छ। र अहिले त पछिल्लो समयको अवस्था हेर्ने हो भने श्रीमानलाई गाह्रो पर्दा श्रीमतीले छोड्ने, श्रीमानलाई गाह्रो पर्दा श्रीमती, श्रीमतीलाई गाह्रो पर्दा श्रीमानले छोड्ने यो चलन रहँदै गर्दाखेरि उहाँहरूको चाहिँ एउटा यो मायाको परिभाषा तपाईँले एउटा माया दर्शाइएको यो भिडियो तपाईँले देख्न सक्नुहुनेछ। र दिदी के छ अब दाइलाई चाहिँ उपचार हुन्छ भने चाहिँ छैन डाक्टरले?
ठिक छ, उपचार हुन्छ, अब टाइम लाग्छ।
अब एक त हामीले सुरु सुरुमा अब त्यो सुत्दा सुत्दा पुरै शरीर केही नचलेको, अनि सुत्दा सुत्दा घाउहरू भए शरीरमा, अनि समयमा उपचार गर्न पाएन, त्यही भएर उपचार ढिला भयो। अनि त्यही भएर बिस्तारै सुधार भइरह, अनि सन्चो हुन्छ। अब पहिला जस्तो नभए नि लट्ठीमा हिँड्न सक्ने जति हुनुहुन्छ भन्नुहुन्छ डाक्टरले।
भनेपछि के छ घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ, के भन्नुहुन्छ घर परिवार?
घर परिवारबाट त अब साथ सपोर्ट के भनौँ, उहाँ मेरो श्रीमान जन्मेकै 6 महिनामा मेरो ससुरा बिन्नु भएको हो। मेरो श्रीमान चाहिँ एउटै छोरा, दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न, अनि मेरो सासुआमा मात्र हुनुहुन्छ। अब घरबाट मान्छे कोही हुनुहुन्न, अनि साथ सपोर्ट कहाँबाट हुनु, म एक्लै हो, मेरो श्रीमान र म, अनि सासुआमा मात्र हुनुहुन्छ। घरबाट के साथ सपोर्ट हुनु, त्यही जग्गा जमिन आफ्नो भागको त्यही बेचेर अहिले 8-9 वर्षसम्म उपचार गरेँ। अनि अब के गर्ने कस्तो गर्ने भयो भनेर अनि कतिले भन्नुभयो भोजराज दाईलाई भन्नु, मिडियाहरूलाई भन्नु, उहाँहरूले सहयोग उठाइदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, अनि तपाईँको श्रीमानको उपचार हुन्छ, यस्तो गाह्रो छ भन्नुभयो। अनि त्यही भएर अनि हजुरहरूलाई भनेको।
है भने निकै गाह्रो छ, किन रुनुभयो तपाईँ?
होइन दाई, अब मेरो बिहे भएको एक महिनामा यस्तो भयो, अहिले नि मेरो श्रीमानको अवस्था यही बेडमा छ। अनि भोलिको दिनमा यस्तै अवस्था रह्यो, उपचार गर्न मैले सकेन, उपचार गर्न पाएन। अनि मेरो त अहिलेको नि साथ सपोर्ट दिने कोही हुनुहुन्न, भोलिको नि कोही छैन। मेरो श्रीमानको अवस्था यस्तै रह्यो भने मैले के गरेर उहाँलाई पाल्ने हो, के गरेर आफू खाने हो, के गरेर उहाँको उपचार गर्ने हो, त्यही लाग्छ। कहिलेकाहीँ म अब आफू बिरामी पऱ्यो भने उहाँलाई कसले हेर्छ, मलाई कसले हेर्ला भन्ने लाग्छ।
श्रीमानको अब अथाह माया है। अब तपाईँहरूको के छ, माघी कि भागी विवाह?
होइन, मेरो माघी विवाह हो।
माघी विवाह है।
हजुर
भनेपछि एक महिनामा नै यस्तो भइसके पश्चात त निकै गाह्रो भयो। तपाईँ एउटा नारी भएर है निकै दुःखहरू खेप्नु पर्यो है।
हजुर, मैले त विवाह त गरेँ, तर विवाह भयो अब श्रीमानको माया भनौँ, श्रीमानसँग जो यताउति हिँड्ने खाने घुम्ने हुन्छ त्यो अब त्यो एक दिन पनि हाम्रो यस्तो भएन। उहाँ बिहे गर्ने बित्तिकै अब उता बिहे गर्दाखेरि पनि अब राम्रै बिहे गर्यो मेरो सासू मम्मीले। मेरो एउटै छोरा मैले यस्तो दुःख गरेर पालेको, म राम्रै बिहे गर्छु भनेर ऋण निकालेर बिहे गर्नुभयो। अनि पछि म मेरो छोरा कमाइलाई तिर्ला भनेर अनि त्यही भएर नि बिहे गर्ने बित्तिकै चाँडै उहाँ निस्किनु भयो जागिरीमा। जागिरीमा जाने बित्तिकै यस्तो भयो। अनि बिहेको ऋण तिर्नु त कहाँ हुनु, आफ्नो यस्तै हालत भएर फर्किनु भयो। अब अहिले
भनेपछि अब श्रीमानलाई निको होला, बिसेक होला भन्दा भन्दै चाहिँ 9 वर्ष गइसक्यो है।
हजुर 9 वर्ष गइसक्यो। अब कतिले त भन्यो मलाई नि, अब त्यसको त जिन्दगी बिग्रियो बिग्रियो त्यस्तो भयो, अब तिमी चाहिँ किन आफ्नो जिन्दगी बिगार्ने हो, किन आफ्नो जिन्दगी उ गर्ने हो, अब नहेर भन्ने पनि जस्तो नि कुरा गर्ने कसैले। अनि मैले भने कि मेरो श्रीमानलाई अब मैले मेरो श्रीमानको धन सम्पत्ति छ, मेरो श्रीमान कमाउने र रमाउने छ भने मैले हेर्नुपर्ने र मैले श्रीमानलाई यतिकै यस्तो भएपछि छोड्नु त मिलेन। अनि मैले नहेरेर कसले हेर्छ, मैले हेर्ने सट्टा मैले छोडेर गयो भने मेरो श्रीमानलाई कसले हेर्ला, कसले गर्ला भनेर मैले चाहिँ श्रीमानलाई छोड्न सकेन। अनि
अथाह माया गर्नुहुन्छ है श्रीमानलाई,
हजुर
माया गर्नुहुन्छ श्रीमानलाई।
हजुर, माया अब यत्रो वर्ष होइन मैले चिनजानेकै थिएन राम्रोसँग। बिहे गर्ने बित्तिकै बिहे गरेकै एक महिना भनौँ, एक महिना पनि पुगेको थिएन, एक महिनामा यस्तो हुनुभयो। अनि अहिले 9 वर्ष भयो, अब अहिलेसम्म माया गरेकै छु, हेरेकै छु।
अनि तपाईँलाई चाहिँ भनौँ न कतै जाउँ छोडेर भन्ने के त्यस्तो लाग्छ कि लाग्दैन? के छ एकछिन नहुने बित्तिकै भनौँ न कतै आफू बाहिर जाँदा पनि कतिखेर चाहिँ श्रीमानलाई भेट्नु त्यस्तो हुन्छ
होइन, त्यस्तो छोडौँ त भन्ने मन लाग्दैन। त्यस्तो लाग्ने भए त मलाई कतिले भन्नुहुन्थ्यो छोडेर जाँदा नि हुन्छ भनेर। मैले त्यस्तो सोच्ने भए त म गइहाल्थेँ। त्यस्तो लाग्दैन कि मैले कहीँ यताउति हिँडेर यताउति गयो, यताउति कहीँ काममा गएँ नि के गरे होला, के गरेर बस्या होलान्, भोक लाग्या होला कि खाएको होला कि नहोला जस्तो लाग्छ। त्यस्तो चाहिँ लाग्दैन, छोडौँ जस्तो लाग्दैन।
है। भनेपछि के भन्नुहुन्छ त अब तपाईँहरूको कुरा हुन्छ होला, के छ कसरी हौसला दिइराख्नु भएको छ श्रीमानलाई?
केही छैन, पिर नगर्नु, चिन्ता नगर्नु, हाम्रो भाग्यमा यस्तै होला, अनि त्यही भएर नि यस्तो भयो होला, के गर्नु, आफ्नो भाग्यको खाने हो। ठिकै छ, म बाँचुन्जेल म छन्जेल तपाईँलाई दुःख दिँदैन, म हेर्छु, म छु, पिर नमान्नु, अरू केही नभए नि तपाईँले अलिअलि लट्ठीमासम्म हिँड्ने भयो भने म दिनभरि काम गरेर बेलुकी दालचामल लिएर एक छाक खाउँला भन्छु, अरू के भन्नु।
जुन आफूलाई पाल्ने श्रीमानै है अब सबल नभइसकेपछि त एउटा नारीले त अब दुःख पाउनु त यो होइन, त्यो रहनै आयो है, अब त्यो त हुने नै भयो दुःख,
हजुर, त्यही त उहाँले भन्नुहुन्छ, मलाई त्यही बेला केही भएको भए मेरो कारणले तैँले पनि दुःख पाइस्, दुःख भयो, मलाई त्यहीँनिर केही भएको भए तँलाई पनि अब एक बाटो केही गर्नुहुन्थ्यो भन्नुहुन्छ। मैले त्यस्तो किन भन्नुहुन्छ, अब मम्मीले नि सानैदेखि पालेको छोरा एउटै छोरा, अनि उहाँले नि भन्नुहुन्छ, भन्न त सानैमा मैले यस्तो श्रीमान गुमाएँ, अहिले छोरा यस्तो भयो भनेर उहाँले नि रात दिन रोइराख्नुहुन्छ। अनि उहाँले नि भन्नुहुन्छ, न मलाई राम्रो भयो, प्लेन आउँदाखेरि चाहिँ त्यहाँबाट आउँदाखेरि लडेको बेला नि यो मैले यस्तो जिन्दगी जिउनुभन्दा यसरी बाँच्नुभन्दा मऱ्यो भने हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो भन्नुहुन्थ्यो। मैले चाहिँ त्यस्तो किन भन्नु, म छँदैछु, म छन्जेल चाहिँ म हेरौँला। अनि हजुर
चिन्ता नगर्नु भन्नुभएको छ है। भनेपछि दाइ तपाईँलाई चाहिँ के छ, मेरो कारणले गर्दा चाहिँ श्रीमतीले दुःख पायो भन्ने त्यो हुन्छ
हजुर, त्यस्तो मनमा आउँछ कहिलेकाहीँ। अब उसलाई सुख दिउँला भनेर उसको बिहे गरेर ल्याएँ होइन, अब मेरो कारणले दुःख पाउँदाखेरि आफू त दुःख पाइयो पाइयो, परिवारलाई पनि दुःख दिएँ मैले भन्ने जस्तो लाग्छ कति बेला।
है? भनेपछि अब तपाईँलाई स्याहार सुसार गर्ने एउटा श्रीमती साथमा नभएको थियो भने निकै गाह्रो थियो है।
निकै गाह्रो, ऊ नभए भए त सायद अहिलेसम्म म यो संसारमै बाँच्दिनथेँ होला जस्तो लाग्छ। उसकै साथ सपोर्टले अहिलेसम्म म यहाँसम्म यो अवस्थामा पुग्नुमा उसको धेरै ठुलो हात छ मेरो, म बाँच्नुमा एकदम।
अमेरिकाबाट विमला ठाकुर दिदीले मलाई जुन यो सहयोग रकम कल्पना दिदीलाई दिनु भनेर पठाउनु भएको थियो, यो चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। यहाँ चाहिँ 22,000 रुपियाँ छ। अब यसले चाहिँ केही अब सहयोगले चाहिँ अब उपचार गर्न तपाईँहरूलाई केही दिनसम्म अलिअलि खानाको लागि केही सहयोग होला अवश्य पनि। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 22, 22,000 रुपियाँ छ, लिनुहोस्। दाइलाई दिउँ, लिनुहोस् है
हुन्छ, दाइलाई दिँदा हुन्छ।
दाइ। अनि यो शरीरै नचल्ने हो है
हजुर,
औँला नि चल्छ, औँला।
औँलाहरू चल्दैन, समात्नु पनि पर्छ।
दाइ, त्यहाँ 22,000 रुपियाँ छ, गर्नु होला है।
हुन्छ, म गर्छु।
अनि विमला दिदीलाई के भन्नुहुन्छ, अमेरिकादेखिबाट तपाईँको यो भिडियो हेरेर उहाँले सहयोग गर्नुभएको छ।
मेरो यो पीडा बुझेर, मेरो परिवारको पीडा बुझेर हजुरले यो रकम मलाई पठाइदिनु भएकोमा हजुरलाई म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। मेरो लागि एकदमै यो धेरै महत्त्वपूर्ण हुनेछ उपचारको लागि, उपचार र खाना बस्नको लागि। हजुरलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु विमला दिदी भन्न चाहन्छु।
भनेपछि अब दिदी के भन्न चाहनुहुन्छ, उहाँको पनि एकमात्र छोरा हुनुहुन्थ्यो, सन्तान हुनुहुन्थ्यो है, अल्पायुमै निधन भयो। आज उहाँकै सम्झनामा, विधान ठाकुरको सम्झनामा यो 22,000 रुपियाँ पठाउनु भएको छ, के भन्नुहुन्छ?
विमला दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँले मेरो श्रीमानको आफ्नो छोरालाई सम्झेर अनि मेरो श्रीमानको उपचारको लागि आफ्नो पीडा, आफ्नो आफूलाई पनि हजुर उहाँहरूलाई पनि पीडा
हुँदाहुँदै
हुँदाहुँदै अनि मेरो पीडा बुझेर मेरो श्रीमानको लागि मेरो लागि भनौँ यत्रो ठुलो सहयोग पठाइदिनु भयो। हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। के गर्नु, आफ्नो भाग्यको खेल हो, भाग्यकोमा जे छ त्यही हुन्छ। के गर्नु, हजुरको त्यस्तो भयो, मेरो नि अब हेरिरहेको छु, मुख त हेरिरहेको छु, हजुरले त देख्नु भएन। के गर्नु, संसार यस्तै हो, के गर्ने हजुर, पिर नमान्नु होला।
तपाईँले मौका पाउनुभयो, दिदीले एकचोटि नै मौका पाउनु भएन है, त्यति फरक रह्यो।
हजुर हजुर, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
विमला दिदीलाई धेरै धेरै धन्यवाद, साथसाथै विधान ठाकुरको चिर आत्मशान्तिको कामना पनि भन्न चाहन्छौँ।
हजुर।
दिदी नआत्तिनु होला, जे जे जस्तो अब भोगाइ छ त्यो अब न टरेर टर्छ न त्यो मेटेर मेटिन्छ। जिन्दगी भनेको एउटा सुख र दुःखको एउटा सम्मिश्रण हो। अवश्य पनि विधान दाईको चिर आत्मशान्तिको कामना गर्छौँ र जो जतिले हेर्दै हुनुहुन्छ तारा दाई र कल्पना भाउजूलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। एकदमै गाह्रो अवस्था छ, सहयोगको आवश्यकता छ। उहाँहरूलाई बिहान र बेलुका के खाउँ भन्ने अवस्था छ। महान भाउजू हुनुहुन्छ, उहाँले 9 वर्षदेखिबाट विवाह भएको 1 महिनाबाट जुन दाई बिरामी हुनुभयो त्यस पश्चात उहाँले निरन्तर एउटा श्रीमानलाई स्याहार सुसार गरिरहेको अवस्था छ। श्रीमानलाई दुःख पर्दा श्रीमतीले नहेर्ने, श्रीमतीलाई दुःख पर्दा श्रीमानले नहेर्ने, यी उदाहरणहरू देखिराख्नु भएको छ। कतिपय सबल मानिसको पनि छोडेर टाढिएका छन्, श्रीमान श्रीमती मिल्न नसकेर टाढिएका छन्। तर अब यी जोडीलाई तपाईँहरूले नि हेर्न सक्नुहुनेछ, यी जोडीबाट पनि तपाईँहरूले केही सिक्न सक्नुहुनेछ। र एउटा मुना र मदनको जस्तो यो जोडीलाई तपाईँहरूले सम्मान स्वरूप एक लाइक र सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नु हुँदैन भने एक सेयर गरेर भने पनि साथ दिनुहोला। यो परिवारलाई तपाईँले जति सक्दो सहयोग गरेर नयाँ जीवन दिन सक्नुहुनेछ। र अहिले दाईको अब हिँड्न सक्ने अवस्था छैन, उहाँको मेरुदण्डको बिरामी भइसके पश्चात माथि कुमदेखिबाट टाउकोदेखिको मुनिको भाग चल्दैन, एकै ठाउँमा टोयलेट हुने हुन्छ। र दाई के छ, तपाईँ यताउता हिँड्न सक्नुहुन्न है? मैले भने जस्तै
हिँड्न सक्दैन, बस्नै गाह्रो हुन्छ। अब दुईजना तिनजनाले समात्यो भने अलिअलि खुट्टा टेकिन्छ, त्यस्तो हिँड्न सक्ने अवस्था छैन अहिले।
टोयलेट पनि यहीँ हो है?
हजुर, यहीँ भित्रै हुन्छ।
टोयलेट गएको थाहा हुन्छ कि हुँदैन?
अहिले अलिअलि टोयलेट पेसाब आएको थाहा हुन्छ, तर कन्ट्रोल गर्न चाहिँ अहिले पनि सक्दैन, आएको चाहिँ थाहा हुन्छ।
9 वर्षदेखिबाट एकै ठाउँमा दिसा पिसाब, कति महान भाउजू हुनुहुन्छ है। तपाईँलाई अहिलेसम्म पनि दिसा पिसाब सोरेर 9 वर्षदेखिबाट निरन्तर सहयोग गरेर बस्नु भएको छ। एउटा आफ्नो आमा सरह, देवी सरह भनिन्छ नि नारी हो नि है।
हजुर, एकदमै हो त्यो कुरा।
भाउजू के हुन्छ अब उहाँको के छ, अब ढाडको के भन्नुभएको छ डाक्टरहरूले, उपचार हुन्छ या हुँदैन? उहाँको अहिलेको अवस्था के छ? उहाँ हिँडडुल अब केही पनि गर्न सक्नुहुन्न है?
हजुर, अहिले चाहिँ सक्नुहुन्न। सुरुमा नि केही थिएन भने सुरुको अवस्था पनि पुरै छोएको पनि थाहा नहुने, काटे नि थाहा नहुने, दिसा पिसाब आएको थाहा नहुने। अहिले चाहिँ छोएको दिसा पिसाब आएको थाहा हुन्छ, कन्ट्रोल चाहिँ हुँदैन। अब डाक्टरले सुधार हुँदै सुधार क्रममा छ, सुधार हुँदैछ। अब टाइम लाग्छ, फिजियो गराउनुपर्छ, फिजियो नियमित फिजियो गराउनुपर्छ। फिजियो
कति जति खर्च लाग्छ भन्नुभएको छ? तपाईँहरूसँग कति छ पैसा?
पैसा त हामीसँग त कति छैन, हजुरहरूले अहिले दिनुभयो त्यही हो। अब कतिखेर कसैले खाजा खाना खानु भनेर कसैले दिनुहुन्छ साथीहरूले। अब आफूसँग भएको पैसा त त्यो जग्गा जमिन सब बेचेर अहिलेसम्म 8-9 वर्षसम्म उपचार गरेँ। आफूसँग त केही छैन मेरो, अब केही छैन आफूसँग, आफ्नो शरीर मात्र हो, अरू केही छैन मसँग। म यो कोठामा छु, कोठामा बस्दाखेरि नि खाना पकाउने भाँडाकुँडा अनि यो बेड बिस्तर पनि अरूहरूले दिनुभएको हो, अरूहरूले ल्याउनु भएको हो।
कसरी चाहिँ उपचार गर्छु भन्ने छ दिदी? अब के छ श्रीमानलाई अब पैसा नउठेको खण्डमा के गर्ने? अब तपाईँको एउटा शरीर छ, श्रीमान हुनुहुन्छ है।
हजुर त्यही छ। अब के गर्ने, हामी केही छैन हामीसँग। हामीहरूको उहाँ र हामी कुरा गर्छौँ कतिखेर घरमा हुँदा कोठामा हुँदा के गरेर उपचार गर्ने, यस्तै भयो यस्तै जिन्दगी भयो भने के गर्ने। अब सकेसम्म गरौँ। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ होला, मेरो यो अवस्था देखेर सहयोग आउँछ होला, अनि त्यहीले गरौँ, नत्र के गर्ने, केही न केही भन्नुहुन्छ।
हो है।
मम्मीसँग कुरा गर्नुहुन्छ कि मम्मी म यतिकै म यस्तै सुतेकै रहेँ बेडमा, मेरो यो जिन्दगी रह्यो भने अनि मेरो शरीरको यो अङ्गहरू, मेरो शरीरको भागहरू पनि यो भएको के काम बरु यही बेचेर नि उपचार गरे कस्तो हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ मम्मीसँग। अनि
भनेपछि निकै गाह्रो अवस्था। अनि तपाईँहरूको सन्तान छैन?
छैन, बिहे गर्ने बित्तिकै यस्तो भयो, छैन। उहाँ नि एउटै भाइ अनि हाम्रो छैन।
ए भनेपछि सन्तान छैन। अब उहाँ बिरामी हुनुभयो एक महिनामै, जुन मेरुदण्डको बिरामी भए पश्चात चाहिँ अब सन्तान छैन है।
हजुर। छैन, छैन।
भनेपछि त अब एकमात्र छोरा परिवारको, अब सन्तानको खाँचो त हर परिवारलाई हर मानिसलाई अब त्यो खाँचो त रहने नै हुन्छ है दिदी।
हजुर, मेरो चाहिँ मेरो श्रीमानको मेरुदण्ड मात्र भाँचिएको होइन कि मेरो पुरै परिवारकै स्पाइनल भाँचिएको छ अहिले। अहिलेको लागि चाहिँ श्रीमान मात्र यस्तो भएर उहाँको स्पाइनल मात्र छैन कि हाम्रो परिवारकै मेरुदण्ड भाँचिए जस्तो छ अहिले।
एउटा अब कमाएर खुवाउने श्रीमानकै यस्तो हालत भइसकेपछि अब बरु मेरो यस्तो भइदिए नि हुन्थ्यो, बरु श्रीमानले त कमाएर खुवाउँथ्यो नि भन्ने हुन्छ है दिदी।
हजुर।
हुन्छ, अब हामीले यो कुराहरूलाई धेरै कोट्याउँदैनौँ है। पीडा छ, एकदमै गाह्रो छ। अब दर्शाउन सक्नुभयो या सक्नु भएन त्यो आफ्नो ठाउँमा रह्यो। यदि मनकारी दर्शक महानुभावहरू हुनुहुन्छ भने अवश्य नै सहयोग गर्नुहोला। अब कति जति खर्च लाग्ला दिदी? अब देश विदेशबाट सहयोग गर्छु भन्नुहोला, अब यति सहयोग भए चाहिँ अब ठिक हुन्थ्यो, अब केही हुन्छ नि त, अब दर्शकहरूको नि अपेक्षा यति पठाउन पाए चाहिँ ठिक भयो भने चाहिँ अब हामीले सहयोग गरेको पनि राम्रो हुन्थ्यो भन्नु होला।
होइन, अब त्यस्तो त अब उहाँको चाहिँ उपचार चाहिँ लामै समय हुन्छ, लामो समय लाग्ने रोग चाहिँ चोट चाहिँ त्यस्तै छ। अनि डाक्टरले लामो समय लाग्छ भन्नुहुन्छ। अब पैसा त खै कति लाग्छ त्यो त अब हजुर थाहा छैन।
थाहा छैन है। भनेपछि अब धेरै नै लाग्ने हुन्छ। यदि जो कोहीले नि हेर्दै हुनुहुन्छ भने सहयोग गरिदिनु होला। र अन्तिममा विमला दिदीलाई के भन्न चाहनुहुन्छ? उहाँले अमेरिकादेखिबाट आफूले सकेको, आफूले भ्याएको सहयोग गर्नुभएको छ। तपाईँहरूको उपचारमा त टेवा पुग्छ नि है, यो सहयोगले केही राम्रो हुन्छ नि है।
हुन्छ, उपचारमा पनि सहयोग हुन्छ, अलि औषधि खर्च खाना खर्चमा पनि सहयोग हुन्छ। विमला दिदीलाई धेरै धेरै धन्यवाद भन्छु। अनि विमला दिदी जस्तै अरूको मनकारी दाजुभाइ दिदीबहिनीहरू मेरो यो पीडा बुझेर, मेरो पीडा देखेर अनि अरूहरूले नि मलाई सहयोग गरिदिनु होला, मेरो श्रीमानको उपचारको लागि मेरो सिउँदो बचाइदिनु होला भन्न चाहन्छु।
हस् दाइ के भन्नुहुन्छ?
विमला दिदीलाई पनि धन्यवाद भन्न चाहन्छु। साथै यो भिडियो हेरिराख्नु भएको सहयोगी मनहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि नसके भने यो भिडियोलाई सेयर गरेर सहयोगी मनहरूसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु। साथै यो रकम हजुरले मसम्म पुर्याइदिनु भएकोमा हजुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एउटा फोटो।